Hello everyone, नमस्ते, welcome or welcome back to my YouTube channel. अहिले चाहिँ हामी गोरेर आउँदैछु। अहिले चाहिँ हामी गोर्खे हाट घुम्नु गएको थिएँ हो। गोर्खे हाटमा चाहिँ सब्जीहरू राखेको रहेछ है, लोकल सब्जीहरू, लोकल दालहरू, लोकल हर्दीहरू भयो है, सबै कुरो नै लोकल राखेको रहेछ। अनि यहाँनिर चाहिँ के को उयोहरू राखेको थियो, यहाँ पनि लोकल सब्जीहरू नै राखेको रहेछ। यहाँ सबैतिर लस्करै है, तेर्सोसम्म यता यता परसम्म सबै सबै लोकल सब्जीहरू, अदुवाहरू भयो, लसुनहरू, ह्यान्डमेड ब्यागहरू भयो, त्यहाँदेखिको बुनेको नानीहरूको लुगाहरू, जामाहरू है, ब्यागहरू, जुत्ताहरू सबै आफैले बनाएको रहेछ। चाहिँ जडीबुटीहरू राखेको रहेछ हो, सबै जडीबुटीहरू राखेको रहेछ। अनि यहाँनिर चाहिँ उयोहरू के अरे ह्यान्डमेड उयो नै रहेछ। यहाँनिर धुपहरू भयो है, आफैले बनाएको धुपहरू रहेछ यहाँनिर। र हामीले चाहिँ साथी र मैले चाहिँ एक एकवटा धुप किन्यौँ यहाँनिर हो। अन्त त्यहाँदेखिको आफैले बनाएको यो के को भनेर हामी सबैले सोध्दै थियौँ। चन्दनको के के को रहेछ धुपहरू। यहाँ रहेछ बिजनहरू रहेछ, फ्लावरहरूको के के को, सागसब्जीको सबैको बिजनहरू रहेछ सबै। अन्तखेरि यहाँनिर हामी चाहिँ हेर्दै थियौँ बिजनहरू। लस्कर लागेर हिँड्दैछौँ स्मार्ट बजारपट्टि। गाइजहरू, अघि नै स्मार्ट बजार घुमेर पनि आइसकेको छु घरमा र आएर पनि एक निन्द्रा सुतेर उठेको है। र गोर्खे हाट पनि घुमेँ है। यो अलिअलि सानो सानो क्लिपहरू तपाईँहरूलाई देखाइदिएको छु योभन्दा अघिमा है, अघिको क्लिपमा। र म चाहिँ कहिले पनि गएको थिइनँ गोर्खे हाटमा है। सबै सुनेको र देखेको चाहिँ थिएँ फेसबुकमा कि त्यहाँ चाहिँ सबै लोकल पाउँछ भनेर है। साँच्ची नै त्यस्तै रहेछ, त्यहाँनिर सबै कुरो लोकलहरू रहेछ है। अनि ह्यान्डमेडहरू रहेछ, के के ब्यागहरू के केहरू है, साबुनहरू, क्यान्डलहरू, अब त्यस्तोहरू पनि रहेछ, आफैले बनाएको हो, राम्रो लाग्यो। अन्तखेरि धुपहरू पनि रहेछ, राम्रो राम्रो थियो, सबै कुरो लोकल थियो है। र अब चाहिँ रात पनि पर्नु।
The next day.
Hello guys, म चाहिँ हिजोको भिडियोमा कन्टिन्यू गर्दैछु है। र अहिले चाहिँ आर्यन छ मसँग, मेरो साथमा। आर्यन आज स्कुल गएन, एब्सेन्ट बस्यो, किनभने ऊ घर गएको थियो नि त, अन्तखेरि घरबाट ढिलो आइपुग्यो गाडी, अन्त त्यो भएर चाहिँ ऊ चाहिँ एब्सेन्ट भयो।
त्यस्तो अप्सन होइन। एब्सेन्ट। खुसी छु।
अन्त घरमा के गर्नु गएको थियौ?
घरमा पूजा थियो, आइतबारे पूजा।
पूजा थियो अरे यिनीहरूको घरमा, हाम्रो पनि घरमा पूजा थियो, पूजामा गएको थिएँ। हामी त हिजै आएँ हो, यिनीहरू चाहिँ आज मात्रै आयो।
अन्त आन्टीहरू फ्राइडे गएको, अन्त हामी स्याटरडे गएको।
ए हो, हामी फ्राइडे गएको नि त, हाम्रो स्याटरडे थियो नि त पूजा,
तिम्रो स्याटरडे, हाम्रो सन्डे।
अन्त हामी सन्डे आइहालेँ। आँखा घामले मर्नु हेर्नु नसक्ने भएँ।
म त्यस्तै भयो।
अहिले भरे भेट्छु ल तपाईँहरूलाई। गाइज, मेरो लन्चमा चाहिँ छ एज अलवेज मोमो है। र म चाहिँ मोमोको मुकबाङ गर्नु आँटेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर है। र हेर्दै हेर्दै like, comment, share and subscribe पनि गरिदिनु होला। हुन्छ त, अब म मोमो लिएर आउँदैछु है। सो गाइज, म चाहिँ मोमो लिएर आइसकेको छु है। हुन्छ त, अब चाहिँ म खान्छु। यसो तपाईँहरूको लागि फर्स्ट बाइट। हुन्छ, म खाएँ ल। तपाईँहरूले पनि मोमो कसरी खाएको भन्नुहुन्छ होला है। मलाई चाहिँ मोमो एकपल्ट खानु मन लागिरहन्छ क्या। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु कि आज खायो, एक दुई दिन बादमा फेरि खानु मन लागिहाल्छ हो। मिठो भएको छ मोमो, आजको मोमो झन् टिम्बुरको अचारसँग हो। टिम्बुर चाहिँ मलाई साथीले दिएको थियो, कस्तो मिठो रहेछ टिम्बुर। मोमो पनि त्यस्तो मिठो छ आज। अन्त सधैँ पनि मिठो हुन्छ कि, आज चाहिँ मैले बेसी चिज र बटर हालेको थिएँ नि त कि, त्यो भएर पुरा मिठो भएको छ।
यहाँ देख्नु भएको छैन है तपाईँहरूले, मेरो यो राख्ने अलिकति होचो भएछ हौ। बत्ती झन्डै गयो। कसलाई खानु मन लागिरहेको छ मोमो, मैले खाएको देखेर बनाएर खानु होला। टिम्बुरको सेन्ट यति मिठो आएको छ। सो गाइज, मैले चाहिँ खाइसकेँ है। हुन्छ त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा आउने बाचाको साथ आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Bye bye.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, वो